नमस्कार, बाल सरोकार कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रम बालविवाह तथा छिटो हुने विवाह न्यूनीकरणको लागि दलित महिला उत्थान सङ्घ बर्दियाको सहयोगमा बबै मिडिया तथा परामर्श सेन्टरले उत्पादन गरेको हो। यस कार्यक्रम कृष्णसार अनलाइन टेलिभिजनबाट प्रसारण हुनेछ। आजको कार्यक्रममा बालविवाह तथा छिटो हुने विवाहको बारेमा संयुक्त सञ्जाल मधुबनकी अध्यक्ष मञ्जु शर्मासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, यहाँलाई पनि स्वागत छ।
धन्यवाद। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब यही नगरपालिका ओडामा अब अहिले हाम्रो वार्ड नम्बर 4 को ओडा घोषणा, बालविवाह मुक्त ओडा घोषणा गर्ने भन्ने कुरो छ। अब त्यसलाई गर्दाखेरि र अहिले जुनसुकै ठाउँमा पनि अब बालविवाहको लागि नै यसो दौड्ने, कुराकानी गर्ने, सबै ठाउँमा पुग्ने भइरहेछ। त्यसरी नै चलिरहेछ दिन।
ए बालविवाह,
अब काहीँ बालविवाह गरिहाल्छन्, त्यहाँ गएर न किन गर्यौ, कसरी गर्यौ भन्न पर्यो। काहीँ अब कुरोकानी चलेको छ भने त्यहाँ चाहिँ ए गर्न हुँदैन है भन्न पर्यो। त्यसरी नै चलिरहेछ।
यो बालविवाह न्यूनीकरणकै अभियानमा यही लडाइँमै हुनुहुन्छ।
हजुर, यही लडाइँ हुन्छ। कसरी यसलाई न्यूनीकरण गर्ने, अब शून्यमा झार्न त एकदम गाह्रो छ, यसलाई न्यूनीकरण गर्ने अभियानमा चाहिँ हामी छौँ।
कस्तो छ त अहिले बालविवाहको अवस्था यो मधुबन नगरपालिकामा?
अवस्था भुसमा आगो सल्किए जस्तो छ, सूक्ष्म रूपमा बिस्तारै बाहिर देखिँदैन, भित्रभित्रै भित्रभित्रै घरमा पनि अभिभावकले मन पर्यो भने लैजाने, सपक सुपक राख्ने, अब बाहिर बिहा भनेको सिन्दुर हाले मात्रै हुन्छ भन्ने र खुसुक्क लगेर घरमा राख्ने, केटाकेटीलाई घरमा राख्ने चलन बढी भएको हुनाले पनि यो बाहिर पनि देखिएको छैन र प्रत्यक्ष रूपमा पनि वल्लो घरमा केटी ल्याए अथवा केटाले उमेर नपुगेका ल्याए भने पल्लो घरकालाई पनि जानकारी नहुने हिसाब गर्न थाले क्या, अहिले त गर्न हुँदैन भनेर लुकाएर राख्ने त्यस्तो खालको पनि प्रविधि आइसक्यो यहाँ।
हजुर, लुकाएरै राख्ने। बिहा गरेको त थाहा हुनुपर्ने होइन र समाजमा?
बिहा गरेको थाहा हुनुपर्ने, अनि त्यहाँबाट भन्न थाल्यो, एउटाले भन्यो अर्काले भन्यो भने अनि किन गर्यौ त भने त्यो घर नि गरेका छन् मैले गर्न नआउने, त्यो घर गरेका छन् मैले गर्न नआउने भन्न थाल्यो कि। त्यसो भएपछि अनि त्यो घर पुग्दाखेरि अभिभावकहरूले पनि अब यस्तो भयो अब ठिकै छ भन्यौँ भन्ने अलिकति रुष्ट भए, अभिभावकहरूलाई मन परेन अथवा केटा मन पर्दैन अथवा केटी मन पर्दैन, त्यो भयो भने चाहिँ उनीहरूले अब विरोध गर्ने भए, हामीलाई चाहिँ यस्तो उमेर नपुगेकोले बिहा गरे भन्ने भए, अब ठिकै छ भनेपछि दुई पक्ष मिल्ने भए, सटक सुटुक गर्ने भए।
सिन्दुरै नहालिकन बिहा।
सिन्दुरै नहालेर राखेका त कति छन् केस, हामी त हरेक दिन घर पुगेका छौँ।
कुन समुदायमा बढी देखिन्छ यस्तो?
यो अहिले यो समुदाय भन्ने नै छैन कि, अहिले जुन समुदाय चौधरी समुदायमा पनि त्यत्तिकै छ, बाहुन छेत्री समुदायमा पनि त्यत्तिकै छ, दलितमा पनि त्यत्तिकै छ। अब यो समुदाय भनेर भन्नु नै छैन। अब लभ पार्ने अब फेसबुकबाट स्कुल आउँदा जाँदा नै सानो सानो उमेरमा 14-15 वर्ष, 16 वर्ष, 17 वर्ष, 18 वर्ष भनेको त अलिकति टाढा भयो जस्तो पो हुन थाल्यो त आजकल त, यस्तो बढी विकृति भइरहेछ।
होइन, अहिले हेर्ने हो भने त अब प्रहरी कार्यालयमा बालविवाहका मुद्दा धेरै नजाने, वडा कार्यालयमा दर्ता हुने नजाने, सरकारी तथ्याङ्कमा त बालविवाह छैन जस्तो देखिन्छ नि।
अब सरकारी तथ्याङ्कमा बालविवाहको विवाह दर्ता हुँदैन, त्यसले गर्दाखेरि एउटा वडा कार्यालयमा देखिँदैन। अब प्रहरी कार्यालयमा गयो भने अब प्रहरीले पनि अब बालविवाह भनेर रेकर्ड राख्न पनि नमिल्दो रहेछ, किनभने उनीहरूले समझदारीको रूपमा आफ्नो अभिभावकलाई पठाइदिन पर्ने कि मुद्दा चलाउनु पर्यो भने पनि अभिभावकले मुद्दा हाल्न पर्यो नि, किटानीसहित जाहेर दिन पर्यो, त्यो पनि नगरिदिने। अनि उसले अब मिलेर आफ्नो लगायो अनि अलि पछि फेरि मिलायो, त्यस्तो छ विकृति।
यो पहिला अभिभावकले या अभिभावकको जबरजस्ती बाध्यात्मक तरिकाले अनि बालबालिकालाई दबाब दिएर विवाह गराइन्थ्यो भने अहिले बालविवाह आफै बालबालिका आफैले गरेको अवस्था हो।
हजुर, एकदम आफैले गरेको अवस्था हो बालविवाह। अभिभावकलाई पनि अब अहिले त गर्न हुँदैन, अभिभावकले यो चाहिँ उमेर नपुगी बिहा गर्नु हुँदैन, मागी बिहा र चाहिँ एकदम जिरोमा छ अहिले चाहिँ, त्यस्तो छँदै छैन। र अहिले भागी विवाह चाहिँ बढी छ। भागी विवाहले गर्दाखेरि पनि अलिकति गाह्रो अवस्था बनाएको छ, न काहीँ गएर केही गर्नु न अगाडि जानकारी हुनु। उनीहरू जब भागिसक्छन् तब समस्या आउँछ र समस्या आइसक्यो अब छुटाउन त्यहाँ गएर ल उमेर पुगेको छैन आफ्नो अभिभावकलाई लिन पर्यो भने मेरो छोराछोरी मऱ्यो भने तपाईँले जिम्मा लिनुहुन्छ भन्नुहुन्छ, सिधै यस्तो जवाब। हामी त धेरै पीडित छौँ, वकालत गर्न जाँदा त्यहाँ अन्याय पर्यो, त्यहाँ बालविवाह भयो, त्यो चाहिँ बालविवाहलाई गर्न नदेऊ भनेर त्यहाँ पुग्यो भने दुवै पक्षको अभिभावकले मेरो बच्चा केही भयो भने तपाईँले जिम्मा लिनुहुन्छ भन्नुहुन्छ। अब कसको जिम्मा कसले लिने हेर्नु त्यहाँ गएर, त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई पनि गाह्रो भएको छ
पहिला त अब अभिभावकलाई सम्झाउन गइन्थ्यो होइन, अब बालविवाह हुँदैछ भनेपछि त्यो घर गएर होइन गर्न हुन्न है, यस्तो यस्तो कानुन भनेर सिकाउनुहुन्थ्यो। अहिले कसरी गर्नुहुन्छ, अहिले के गर्नुहुन्छ?
एकदम।
बालविवाह हुँदैछ भन्ने भयो।
अहिले बालविवाह अभिभावकले गर्न लागेको ठाउँमा हामीले पहिला कति सालमा यो 1 वर्ष अगाडिको, 2 वर्ष अगाडिको कुरा हो, 1.5 वर्ष 2 वर्ष भयो। त्यतिखेर चाहिँ कार्डै छापेको पनि हामीले गएर नगरपालिका सहित महिला विकास टिम शाखा अनि मेयर साहब सबै गएर पनि हामीले कार्ड छापेको सम्म रद्द गरेको। अभिभावकलाई गर्न सजिलो छ, अभिभावकलाई होइन गर्न हुँदैन एकछिन रिसाउनुहुन्छ होइन, यो नियम कानुन सबै बुझाएपछि बुझ्नुहुन्छ र त्यसले पनि सहज हुन्छ। तर बालबालिकालाई सम्झाउन चाहिँ सकिँदैन। बालबालिकालाई सम्झाउँदा अब आज सम्झाएर गयो, भोलि अलिकति फड्को मारेर अझ गइदिने। र अलिकति कस्तो छ भने अहिले हाम्रो समुदायमा ए फलानासित ल पारे, ए गयो, अब यस्तो गर्यो, ल गयो भने गएको कि गइहाल कि यस्तो गर्न हुन्न भन्ने अलिकति अभिभावकहरू समाजको हेर्ने दृष्टिकोण नै अलिकति फरक छ कि जस्तो मेरो सोचाइ है। र के लाग्छ मलाई भने ल गर, मन पराउनु नराम्रो होइन, मन पराऊ, तर उमेर पुगेपछि बिहा गर। अहिले मन पराउँदैमा केही बिग्रिँदैन, आफ्नो घर बस, पढाइको आफ्नो समयलाई, आफ्नो टाइमलाई, आफ्नो पढाइलाई निरन्तरता देऊ, तर उमेर पुगेपछि विवाह गर है भन्ने अलिकति समाजले त्यो सोच राखिदियो भने पनि ए बोल्दैमा होइन कोही केटा साथी बनाउँदैमा केही फरक पर्दैन र बिहा गर्न चाहिँ उमेर पुगेपछि हो भन्नेतिर जान्छ कि भन्ने मेरो सोचाइ लागेको। अभिभावकले पनि बुझ्नु पर्यो, अभिभावकले पनि सानो उमेरदेखि नै उसलाई बिहाबारी 20 वर्ष पारी हो भन्न पर्यो। बिहा गरेपछि यो अप्ठ्यारो समस्याहरू आउँछ, पढ्न पाइँदैन, शारीरिक अवस्था कमजोर हुन्छ, मानसिक अवस्था कमजोर हुन्छ, त्यसले गर्दाखेरि आर्थिक पछि गएर आर्थिक अवस्था कमजोर हुन्छ, त्यहाँ शारीरिक अवस्था कमजोर हुने बित्तिकै त्यो घरमा समस्या, आर्थिकको समस्या आउँछ भनेर त्यो परिवारले पनि त्यो बच्चाहरूसँग कुराकानी गर्यो भने त त्यो बच्चाले बालविवाह गर्दैन नि त।
पहिले पहिले यो विभिन्न अभियानहरू हुन्थे, बालविवाह न्यूनीकरणको अभियानहरू हुन्थे, तिनीहरू फरक तरिकाले अभियानहरू लगिरहेको, जस्तो अभिभावकलाई कन्भिन्स गर्ने, अभिभावकलाई नै उनीहरूलाई सचेतना जगाउनुपर्छ भनेर लगिरहेका थिए।
हजुर
र अहिले प्रवृत्ति त हजुरले भने जस्तै फरक देखियो, समाजमा पनि त्यो देखिएको छ।
हजुर।
तर अभियान त्यही अनुरूप गइरहेको छैन जस्तो लाग्छ, पहिलाकै जस्तो गइरहेको छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
अब पहिलाको जसरी गएको पनि अभियान त अब जान त अब गएकै छ, एउटा एक खालको अभियान गएको छ, तर अभियान कस्तो भयो भने अभियान एकातिर अब केटाकेटी अर्कोतिर जस्तो भइसक्यो के। अभियान गरेकै छ, गाउँमा गएर अभियान गरेको छ। के भन्नुहुन्छ भने हामी गएर हामीले एउटा गाउँमा समुदायमा समूह बनाएर उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने अब उहाँहरूलाई घरमा थाहा नै छैन, होस्टेल बस्छ, अर्को बस्छ, उहाँ पढ्छ, पेटमा बच्चा आइसक्यो, त्यसको उमेर पुगेको छैन, त्यो के गर्ने म्याडम भनेर सोध्नुभयो कि। अब त्यो जवाब दिन गाह्रो छ नि त त्यो अवस्थामा। जस्तै अब पेटमा बच्चा आइसक्यो, अब त्यो घरले राख्ने कि नराख्ने, अब कति उमेरसम्मको एबर्सन गर्न मिल्ने, हामीले पनि सल्लाह दिँदाखेरि त त्यो एबर्सन गर्न मिल्ने समयभित्र हुन पर्यो नि। अब त्यो समयभित्र भयो भने एबर्सन गरेर आफ्नो ठाउँमा रह भन्न सक्नु पर्यो। त्यसरी गर्दाखेरि अभियान चाहिँ एकदम गरिराखिएको छ। अभियानलाई अब समुदायले कसरी लिएको छ, समुदायले लिने कुरामा चासो त छ, तर यसलाई तर यो अभियान गर्दैमा एकदम तुरुन्तै यो न्यूनीकरण हुने समस्या पनि होइन, बिस्तारै हुने समस्या हो। अलिकति टाइम चाहिँ लाग्छ, निरन्तरता चाहिँ दिनुपर्छ।
अब कसरी लग्यो भने यो यसलाई न्यूनीकरण गर्न सकिएला बालविवाहलाई?
अब यो बालबालिका र अभिभावक दुवैको बिचमा यो कार्यक्रम गर्नुपर्छ जस्तो जरुरी लाग्छ मेरो विचारमा।
अहिलेसम्म अभिभावकमा मात्रै थियो या बालबालिकामा मात्रै थियो?
हजुर, यो फरक फरक खालको थियो। अब अभिभावक र बालबालिकालाई राखेर नै कार्यक्रम गर्यो भने अलिकति अभिभावकले पनि थाहा पाउनुहुन्छ र बच्चाले पनि थाहा पायो भने सँगै कुरा दुवै कुराले सँगै भयो भने अनि अभिभावक र अब के हुन्छ भने मेरो बच्चाले कतिको मैले भनेको मान्छ भन्ने कुरा पनि हो, र मेरो बच्चाले भनेको मैले मान्ने र मैले भनेको बच्चाले मान्ने, कति कुराहरू त बच्चाहरू पनि जान्ने भएका छन् नि अहिलेको यो दुनियाँमा। त्यही भएर जानेका कुरा बच्चाको पनि एक्सेप्ट गर्न सिक्न पर्यो र आफूले अनि कुरा बच्चालाई पनि एक्सेप्ट गराउनु पर्यो। त्यसले गर्दाखेरि अनि बच्चाले पनि उसले हो मेरो कुरा पनि विश्वास गर्नुभयो भने उहाँहरूको कुरा पनि मैले विश्वास गर्नु पर्यो भन्ने त्यो उमेरबाटै, सानो उमेरबाट नै त्यसरी लैजानु पर्यो। एकैचोटि उमेर पुग्यो त बिहा गर्नुहुन्न है, 20 वर्ष नपुग्दै तैँले गर्नुहुन्न भन्यो भने त उसलाई त झन् के कारणले गर्नुहुन्न त, म गरेरै छोड्छु भन्नेतिर जान सक्छ।
हजुरले आफ्नो आफ्नो तर्फबाट अभियान त चलाउनु भएको होला होइन, तर पनि यो जनप्रतिनिधि, स्थानीय तह र सरकारी कार्यालयहरू, विशेष गरी प्रहरी कार्यालयहरूले हजुरलाई गर्ने सहयोग कतिको छ, कतिको सेक्युरिटी फिल गरेर आफ्नो काम गरिराख्नु भएको छ?
हजुर। अब आफ्नै सेक्युरिटी त अब पुरै फिल त हुँदैन होइन, पुरै ढुक्क चाहिँ हामी छैनौँ।
हजुर
तर के हो भने परिस्थिति त्यस्तो आयो र उहाँहरूलाई भन्ने हो भने चाहिँ जानुहुन्छ। महिला विकास शाखा वडा अध्यक्षहरू गएर हामीले मधुबन 4 को वार्ड नम्बर 5 को नानी हो र वार्ड नम्बर 4 को बाबु हो। त्यसरी अब एउटा केस, अब धेरै छन् यस्ता केस त। त्यो नानीको बुवा आमा आएर मलाई पनि भन्नुभयो, पहिला एकचोटि फकाएर सम्झाएर घर पठाएको, फेरि उनीहरू नमानेर फेरि पुनः गइसकेपछि 14 वर्षको नानी थिइन्, 18 वर्षको बाबु थियो। पछि आमा बुवा आउनुभयो र यस्तो यस्तो भयो भनेर रुन कराउन लाग्नुभयो। त्यसपछि मैले महिला विकास शाखाको म्याडमलाई भने, वडा अध्यक्षहरू हाम्रो वार्ड नम्बर 5 को वडा अध्यक्ष दिलीपलाई र वार्ड नम्बर 4 को हाम्रो बलिराम दाईलाई, उहाँहरू सबैलाई भनेर अनि मैले त्यो काउन्सिलर पनि सङ्गीता गुलरियाबाट सङ्गीता म्यामलाई पनि सपोर्टिङ बोलाएर त्यसरी ल्याएर सबै मिलेर वडा नगर सबै गएर अनि हाम्रो उपमेयरजीलाई पनि भन्यौँ, सबैलाई भनेर नगर त्यहाँ गएर एउटा छलफल गरेरै मान्दै मानेका थिएनन्।
हजुर हजुर
पछि पुनः फेरि राख्ने ठाउँ नानीलाई व्यवस्थापन गर्ने, केही समयलाई राख्ने ठाउँको लागि पनि त्यहाँ छलफल गरेर अनि नगरबाट गाडी मगाउन पठाएर हामीले प्रहरीको गाडी ल्याएर महिला प्रहरी सहित त्यो नानीलाई हालेर हामीले उहाँ पठाएपछि केही समय उहाँ राखेर काउन्सिलिङ गरेपछि सुधार हुन्छ भनेर हामीले त्यो नानीलाई उहाँ पनि पठाएर त्यहाँ त्यो रिस्क 14 वर्षको नानी र 18 वर्षको बाबु भनेपछि त्यहाँ त त्यो नानीको जिन्दगी त कहाँ जान्छ हेर्नु न। 13 वर्ष भर्खर पुगेर 14मा टेकी छ भन्नुहुन्थ्यो आमाले। त्यस्तो नानीलाई हामीले उद्धार गऱ्यौँ र परेको परिस्थिति ल है यहाँ यस्तो छ भन्यो भने उहाँहरू चाहिँ आइदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ। त्यो उहाँहरूकै पनि जिम्मेवारी हो, हाम्रोमा होइन, उहाँहरूको अभिभावक त उहाँहरू हो नि त। अब एउटा नगरको अभिभावक होइन, वडाको नगरको एउटा अभिभावक उहाँहरू पनि हो।
हजुर।
त्यसले गर्दाखेरि अब यस्तो हामीलाई पऱ्यो भने प्रहरीमा सबैमा प्रहरी पनि जानुभएको थियो, त्यसरी गएर सहयोग चाहिँ भएको छ। अब त्यस्तो सहयोगै नगर्ने होइन, अब मिटिङ हुँदाखेरि पनि बोलाउनुहुन्छ, त्यसमा हामीले हाम्रो कुराहरू पनि राख्छौँ। अब यस्तो यस्तो भएको छ, हजुरहरूले यति सहयोग गर्नु पर्यो भन्दा नाइ चाहिँ भन्नुहुन्न।
भनेपछि सहज रूपमा समन्वय भएर अभियान चलाउनु भएको
चलाएको छौँ। र कति ठाउँमा के हुन्छ भने अभिभावकहरूले नै मेरो बच्चा केही भयो भने अब भयो भने तपाईँहरू जिम्मा लिइदिनुहुन्छ भन्ने ठाउँमा चाहिँ अलिकति गाह्रो पर्छ। अभिभावकले मेरो बच्चा केही भयो भने तपाईँले जिम्मा लिइदिनुहुन्छ भन्नुभयो भने त त्यहाँ चाहिँ अलिक डर चाहिँ लाग्छ हामीलाई।
छ।
र वडा प्रहरी कार्यालय सबैले त्यहाँ गर्दाखेरि पनि अब त्यो नानीले नै म मरिदिन्छु भन्थ्यो, अब अभिभावकले मर्छस् भने मर, तर म चाहिँ लान्छु भन्नुभयो र हामीलाई सपोर्ट भएको। अनि त त्यहाँबाट लगेर पनि कहाँ लैजाने हामीले, एउटा हामीलाई समस्या के छ भने ल त्यो घरमा गएर हामीले त उद्धार गऱ्यौँ, तर कहाँ पठाउने, कहाँनिर त्यसलाई सुरक्षित हुन्छ भनेर राख्ने ठाउँको व्यवस्था गर्ने, केही समय राख्ने ठाउँको व्यवस्था गरेर उनलाई काउन्सिलिङ गरेर एउटा हामीलाई काउन्सिलरको चाहिँ खाँचो छ। किनभने हामी काउन्सिलर बोलाउनको लागि हामीसँग न पैसा हुन्छ, संयुक्त सञ्जालमा केही छैन। हामी भनेको अब जाने सहयोग गर्ने एउटा अभियन्ता मात्रै हो, हामीसँग केही पनि छैन। र त्यहाँ परिआएको खण्डमा नगरले र वडाले सहयोग गरेन भने हाम्रो केही पनि लाग्दैन। अब एउटा काउन्सिलर, किनभने मैले खड्केको कुरा काउन्सिलरको अति आवश्यक खाँचो देखेको छु। त्यहाँ गएर दुइटालाई काउन्सिलिङ गर्नै गाह्रो छ, दुइटै हामी आत्महत्या गरिदिन्छौँ भन्छन्। त्यो अवस्थामा कसरी तिनीहरूलाई सम्झाउने हो कि नै भन्नुहोस् त?
अब अहिले विशेष गरी विद्यालय उमेरकै बालबालिकाहरू बढी बालविवाहमा पर्ने गरेको अथवा बालविवाह बढी हुने गरेको देखिन्छ।
हजुर,
यो बालविवाह रोक्नको लागि विद्यालयले खेलेका भूमिकाहरूको बारेमा के भन्नुहुन्छ हजुरले? कतिको भूमिका खेल्न सक्छन् र कतिको खेलेका छन्?
म विद्यालयबाट त केही त्यस्तो भूमिका देखिँदैन अहिलेसम्म। कोही कोही विद्यालयले चाहिँ गर्नुभएको छ, जस्तो भिरकुटीले चाहिँ भिरकुटीको सरहरू त्यस्तो परेको त्यो नानीहरूको घरमा हामीलाई पनि बोलाउनुहुन्छ, जानुहुन्छ, त्यहाँ सहयोग गर्नुहुन्छ। अब यहाँ पनि एउटा गुड नेबर्स भन्ने संस्थाले गरेको थियो, त्यो बेलामा त्यो गुड नेबर्सको म्याडमहरू हुँदाखेरि उहाँहरूले पनि ल दिदी हामीलाई सहयोग गर्नु पर्यो, यस्तो यस्तो घटना घट्यो, बालविवाह गरे नानीहरूले, उनीहरूलाई ल्याएर पुनः फर्काएर पढाउनु पर्यो भन्ने उहाँहरूले जानकारी गर्नुहुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो स्कुलबाट सर म्याडम त्यसरी झ्याप्पै एकदम के अभियानकै रूपमा उहाँहरूले चासो दिएको चाहिँ देखिँदैन। र क्लासमा पनि यो बालविवाहको सम्बन्धी छ न त छ भनौँ स्कुलमा, तर त्यसलाई कुन रूपले उनीहरूलाई दिमागमा घुसाउने हो भन्ने कुरा, बालविवाह गर्नै हुँदैन भनेर। कोही कोही नानीहरूको न घर अब टुराटुरी छन्, घर छैन, बास छैन, उनीहरूलाई कहाँ राख्ने, कहाँ जाने, कहाँ जाने भन्ने भएको छ भने ल यस कहाँ दिएपछि अब ठिकै छ, एउटाको घर त हुन्छ, एउटा जिम्मेवारी पनि हुन्छ भन्ने खालको परिस्थिति पनि छ एउटा दुइटा। त्यो पनि हामीले भोगेको कुरा है, त्यो पनि अब त्यस्तो भएको कारणले हामीले चाहिँ उ नगरेको हो भन्ने पनि आउनुभयो अभिभावकहरू। त्यो घटना पनि छ। अब ती नानीहरूलाई उमेर पुगेन्जेल कहाँ राख्ने होइन, त्यो नानीहरूको पनि त समस्या छ नि। काम गर्दै जाँदा त अनेक समस्या भेटिन्छन्, तर ती समस्याहरूलाई समाधान गर्दाखेरि त नगरले र वडाले नगर्यो भने त हाम्रो त केही पनि उपाय छैन नि त। केही त एउटा वास्तविक गर्ने। अब त्यो नानीहरूलाई फर्काएर ल्याऊँ, कसकोमा लगेर अभिभावक जिम्मा लगाइदिउँ, नल्याऊँ अब त्यहाँ हिंसा हुन्छ, फेरि भोलि त हिंसा त झन् उसको अभिभावकै छैन, त्यहाँ त अन्याय परिहाल्छ नि। त्यसले गर्दाखेरि पनि अलिकति समस्या एकदम जटिल समस्या छ यो बालविवाहको।
20 वर्षभन्दा अगाडिको विवाहलाई कानुनले मान्यता दिँदैन, स्वीकार गर्दैन, विवाह दर्ता पनि हुँदैन, यसबाट के के समस्या परेको देख्नु भएको छ समाजमा?
हुँदैन। एकदम। यसबाट के छ भने बालविवाह भइसकेपछि अब त्यहाँ बिहा दर्ता हुँदैन, उसको त्यो घरको अधिकार हुँदैन, उसलाई त्यो घरमा केही पनि छैन कि ऊ काम गर्यो गर्यो।
हजुर।
अब यहाँ धेरै घटना छन्, ऊ त्यो घरमा बस्यो बस्यो बस्यो, काम गर्यो, अब बच्चा जन्मायो, बच्चाको पनि जन्म दर्ता छैन, भोलि उसको त्यहाँ कुनै कुराको हक अधिकारै छैन, त्यहाँ पाउनु पर्ने उसको केही पनि छैन होइन। भोलि गएर उसलाई अप्ठ्यारो त्यहाँनिर पनि परेको छ, घर छोड्न पर्ने भने ऊ त्यसै निस्केर गएको छ। अब त्यो अवस्थामा नगर नानी भनेको बेलामा उसले मानेनन्।
हजुर।
त्यस्ता 3-4 वटा केस छन् कि मैले हेरेका केसहरू। भनेपछि समस्या कहाँनिर कस्तो हुँदो रहेछ भने महिला सानो उमेरमा बिहा गरेर बिहा दर्ता छैन, त्यसपछि त्यसको त्यहाँ केही पनि अधिकार हक छैन, अनि केटाको पनि उमेर पुग्छ अर्कोसित अब मन पराउने अथवा के गर्ने, अन्त हिँड्ने अथवा जागिर खाने होइन, त्यो खालको भएपछि त्यो महिला चाहिँ त्यो नानी चाहिँ त्यही घरमा बसेर के काम गरिरहनु पर्यो।
छैन।
अब पढ्न पनि पढ्ने पनि अब त्यो बिहा गरेर गइसकेपछि त्यो पढ्छु भन्ने पनि कुरा हराउँदो रहेछ। त्यसपछि अर्को कुरा के हुँदो रहेछ भने उसको केही नै नभएपछि न उसले मुद्दा हाल्न पायो, न कानुनी प्रक्रियामा कहीँ छ उसको ठाउँ, अनि त्यो छोडेर माइत आउनु पर्यो, फेरि माइतमा पनि हिंसा, उहाँ हिंसा भयो, फेरि के भयो त घर बिग्रिएर आएको भन्ने भयो। अब घरमा पनि माइतमा पनि आफै गएथिस्, यस्तो गरेथिस्, अब ऊ बेला भने मान्नस् भन्ने भयो।
आफै गएथिस्।
त्यसपछि के भयो त ऊ वैदेशिक रोजगारमा जाने भयो। अनि वैदेशिक रोजगारमा गइसकेपछि के भयो, अब उहाँ पनि त समस्या हुनसक्छ, सबै ठाउँ राम्रो हुन्छ भन्न सकिन्न। त्यसले गर्दाखेरि यो सानो उमेरमा एउटा यो हिंसामा पर्ने, सपोर्ट नहुने र अर्को बच्चाको पनि अधिकार छैन। अब बच्चा जन्मियो, उसको बिहा दर्तै छैन, बच्चाको ले पाउने अधिकार कहाँ, अनि बच्चाको जन्म दर्ता नहुने, जन्म दर्ता नभइसक्यो भने उसले बच्चाले हरेक चिजहरू पाउने। भोलि स्कुलमै तपाईँको स्कुलमा नाम लेखाउँदाखेरि उसको उमेर कम उमेरमा लेखाउनुपर्छ, किन बिहा दर्ताभन्दा पछि बच्चा जन्मिन्छ, पछि जन्म दर्ता गराएर हालेपछि त फेरि उसको त त्यहाँ अन्याय भयो नि त, उमेरमा तलमाथि भयो नि त। वास्तविक भन्यो भने यो बालविवाह न्यूनीकरण गर्न अति नै आवश्यक छ र जरुरी पनि छ। र यो अभियान सबै सङ्घ संस्थादेखि लिएर वडा वडा के भन्छन् नगर सबैले हातेमालो गर्दै सबै गरेर एउटा नीति बनाएर अब बालविवाह भएको घरमा अब के गर्ने, अथवा त्यो बालविवाह भइसक्यो, उसले बच्चा जन्माइसक्यो, उसलाई कुन रूपमा अब जन्मदर्ताको अधिकार कसरी दिने भन्ने कुरा एउटा नीति नियममा आयो, नगरले एउटा नीति बनायो भने पनि पक्कै त्यो बालबालिकाले सुरक्षा पाउँछ होला जस्तो लाग्छ एउटा कुरा।
उसको अधिकार कसरी दिने?
र अर्को कुरा हुनै नदिनको लागि के गर्ने त?
अबको योजना के छ? बालविवाहको केसलाई म यसरी लड्छु, यो समाजसँग, यो सिस्टमसँग यसरी लड्छु, यो नीति बनाउन आवश्यक छ भन्ने केही सोच राख्नु भएको छ?
मैले त बालविवाहको अब जन्मदर्ता बालविवाहको हकमा बालविवाह नै हुन नदिने भन्ने मेरो सोच छ।
जसरी सकिन्छ सबैले अभियान चलाएर हुन्छ। अब एउटाको त केही पनि लाग्दैन, हामी त राति पनि हिँडेका छौँ। तपाईँको ल फलाना ठाउँ बालविवाह भयो भन्नुभयो भने राति पनि पुगेका छौँ हामी। बालविवाह मुख्य जड हो, समस्याको मुख्य जड हो।
समस्याको जड हो।
त्यसले गर्दाखेरि यसलाई चाहिँ एकदम सबैले लागेर सबै, मेरो मनले चाहिँ के भन्छ, सकेसम्म कहाँ जहाँ जसरी पुग्न सकिन्छ बालविवाह अन्त्य गरौँ भन्ने मलाई लाग्छ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब सबै सङ्घ संस्था सबै मिलौँ होइन, र हाम्रो नगर ओडादेखि लिएर हाम्रो महिला शाखादेखि, महिला शाखाले त महिलाहरूको हक हित चाहने हो होइन, त्यसलाई सबै मिलेर हाम्रो यो अभियानलाई अलिकति सहयोग गरौँ र यो अभियानले हाम्रो मधुबन नगरपालिकालाई बालविवाह मुक्त ओडा नगर घोषणा गर्न साथ सपोर्ट होस् भन्ने चाहन्छु।
धन्यवाद, व्यस्तताका बावजुद पनि समय दिनुभयो।
धन्यवाद हजुरलाई पनि आएर यति सोधिदिनु भयो, आफूले गरेका कुराहरू भन्न पाएँ। एकदम दुःख थियो, दुःख गरेर हिँड्दा डुल्दा होइन, दुःख भएको कुरा हजुरले सोधिदिनु भयो, मैले व्यक्त गर्न पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद।